हामी सबैजना भोलेनाथलाई पूजा गर्छौँ, तर पूजाका केही विधिहरू नमिलेर त्यो पूजामा केही अपुरो, केही अपूर्ण हुन जाने स्थिति आउँछ। शिव भगवानको पूजा गर्नु हिन्दू धर्ममा एक विशेष स्थान राख्दछ। उहाँलाई महादेव वा आदि योगी पनि भनिन्छ। शिवजीलाई पूजा गर्नका लागि केही विधि र परम्पराहरू छन् जुन तपाईको मनोकामना, समय र स्थान अनुसार फरक हुन सक्छ। आज म तपाईलाई यस भिडियोको मार्फतबाट शिवजीको पूजा गर्ने सामान्य विधि नेपालीमा पूर्ण विवरणका साथ प्रस्तुत गर्दछु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला, किनकि पूजा त गर्छौँ तर फल किन मिल्दैन भन्ने गहिरो प्रश्नको उत्तर पूजाका केही विधि अपुरो, अपूर्ण र नमिलेको कारणले गर्दा तपाईहरूले फल प्राप्त गर्नुहुँदैन। त्यसैले जे चाहनुहुन्छ त्यो प्राप्त गर्नको लागि कृपया भगवानलाई सम्झिने एउटा मार्ग हुन्छ, त्यो मार्गमा गएर तपाईहरूले काम गर्न सक्नुभयो भने फल उचित तरिकाले प्राप्त गर्नुहुन्छ। वास्तवमा शिवजीको पूजा सुरु गर्नु पूर्व स्नान गर्नुहोस् र शरीर र मनलाई शुद्ध गर्नको लागि स्नानको अति नै आवश्यक हुन्छ। त्यस पछाडि केही सामग्रीहरू सङ्कलन गर्नुहोस्, जस्तै बेलपत्र। बेलपत्रमा पनि विशेष गरी 3 पात भएको बेलको पातहरू सङ्कलन गर्नुहोस्। धतुरो र आँकको फूल, गङ्गाजल वा शुद्ध पानी, अक्षता चामल, फलफूल, विशेष गरी नरिवल, केरा आदि। त्यति मात्र नभएर दीपक, धूप र अगरबत्ती र पञ्चामृतमा दुध, दही, मह, घिउ र गङ्गाजलको सम्मिश्रण, साथै चन्दन र भस्म, माला, रुद्राक्षको माला भए झन राम्रो। त्यति मात्र नभएर पूजाको स्थान तयारी। हामीले पूजा गर्छौँ, मन तन सब पवित्र बनाउँछौँ, तर पूजाको स्थान यदि मिलेन अथवा शिवलिङ्गलाई पूजा गर्न शिव मन्दिरमा जान पनि सकिन्छ, अथवा घरमै स्थापित शिवलिङ्ग वा शिवजीको मूर्ति अथवा शिवजीको चित्रमा पूजा गर्न सकिन्छ। शिवजीलाई अथवा शिवलिङ्गलाई सफा गर्न गङ्गाजल वा शुद्ध पानीले धुनुहोस्। त्यस पछाडि प्रक्रिया आउँछ। वास्तवमा प्रारम्भिक रूपमा पूजा स्थानमा दीप बालिदिनुहोस्, शिव मन्त्र उच्चारण गर्नुहोस्, भन्नुहोस् ओम नमः शिवाय। यस मन्त्रलाई जप गर्दै पूजाको प्रारम्भ गर्नुहोस्। 11 वा 108 पटक ओम नमः शिवाय मन्त्र जप गर्नु एकदमै लाभदायक मानिन्छ। त्यस पछाडि गङ्गाजलले अभिषेक गर्नुहोस्। शिवलिङ्गमा गङ्गाजल वा शुद्ध पानी चढाउनुहोस् र पञ्चामृतले अभिषेक गर्नुहोस्। शिवलिङ्गलाई दुध, दही, मह, घिउ र गङ्गाजलको मिश्रणले अभिषेक गर्नुहोस् र पुनः गङ्गाजलले शुद्धिकरण गर्नुहोस्। त्यसपछि बेलपत्र चढाउँदा ध्यान दिनुहोस् कि त्यो बेलपत्र उल्टो नहोस्। तपाईले बेलपत्रलाई सुल्टो चढाउनु पर्ने हुन्छ। त्यस पछाडि पुष्प, अक्षता, चन्दन र धूप भगवान शिवलाई अर्पण गर्नुहोस्। त्यति मात्र नभएर शिवको स्तुति गर्नको लागि शिव चालिसा वा महामृत्युञ्जय मन्त्र पाठ गर्नुहोस्। शिव चालिसाको एउटा बुक पाइन्छ, त्यो बुक किनेर स्तुति गर्न सकिन्छ, अथवा महामृत्युञ्जय मन्त्र ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृतात्, यस मन्त्रको उच्चारण गरेर पनि तपाईहरू शिवजीको स्तुति वा आरती गर्न सक्नुहुन्छ। आरती गाए पछाडि प्रसाद बाँड्नुहोस्। र अर्को ध्यान दिनुपर्ने कुराहरू भनेको शिवको पूजा सोमबार विशेष फलदायी मानिन्छ। व्रत राख्ने हो भने फलाहार वा जलाहार मात्र गर्नुहोस्। फलाहार वा जलाहार भनेको जल मात्र पिएर अथवा फल मात्र खाएर होइन। शिवलिङ्गमा तुलसी कहिले चढाउनु हुँदैन, एकदमै विचार गर्नुहोस् र पूजापछि शान्त चित्तले ध्यान गर्नुहोस्। यसरी भगवान शिवको महिमा कृपा गाएर आफ्नो जन्मलाई साकार पार्न सक्नुहुन्छ, भगवान शिवको कृपा प्राप्त गर्नुहुन्छ। भगवान शिव यो जगतगुरु, यो ब्रह्माण्डका पिता महेश्वर हुनुहुन्छ। उहाँलाई पूजा आराधना गर्दा, यी विधिहरू पुर्याउँदा एकदमै फलदायी हुन्छ। र यस्तै खाले भिडियो, रहस्यमय भिडियोहरू हेर्नको लागि कृपया पिडी फिल्म्सलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भिडियो यहीँ अन्त गर्दछु। धन्यवाद।